प्रमुख गरिमा दाजुले तथा स्वास्थ्य कार्यालयको निर्देशअनुसार मेलौली नगरपालिकाको आर्थिक सहयोगबाट यो 1-5 स्तरीय हाइजी सफा प्रतियोगिता स्वास्थ्यसित सम्बन्धित प्रश्नहरू बनाएर ल्याउनु भएको छ। त्यसको लागि तिमीहरूले आफू सक्दो तयारी गरेर एकदम स्पष्ट रूपमा उत्तर दिने, दिएको उत्तरलाई मात्र मान्यता दिइनेछ, जे यसमा लेखेको छ त्यसलाई मात्र मान्यता दिनेछ, जसको पालो हो त्यसले मात्र उत्तर भन्नेछ। त्यसपछि चाहिँ दोस्रो ग्रुप, त्यसपछि तेस्रो र त्यसपछि चौथोमा। सबैभन्दा पहिले 30 सेकेन्डमा पहिलोलाई, 15 सेकेन्ड दोस्रो, त्यसपछि 10 5 सेकेन्डमा भन्न सक्नुपर्छ। उत्तर भन्नुपर्नेछ। बाहिरबाट आएको उत्तर आएमा त्यो प्रश्न क्यान्सल हुनेछ र बाहिरबाट कसैले भन्ने र बाहिर गएपछि मात्र भन्ने, बाहिर कसैले भन्नेमा हामी विशेष रूपमा व्यवस्था
कहिले यो स्वास्थ्य शाखाले यो
हजुर,
गर्नेछौँ। र अब हामी समय
कहिले के हो त?
मेलौली नगरपालिकाको स्वास्थ्य शाखा।
नलिकन, धेरै समय नलिकन यो सुरुवात गरिदिनु हुनुको लागि म हाम्रै यो वर्किङ सेन्टर जलपाइगुडीका प्रमुख अर्थात् हाम्रा सिस्टर गरिमा दाजुलाई हार्दिक अनुरोध गर्दछु। र पहिलो प्रश्न चुज गर्ने पालो छ हाम्रो सगरमाथा सदनको सगरमाथा सदनले पहिलो प्रश्न चुज गर्नुपर्नेछ र प्रश्न सोध्नुको लागि म सिस्टरलाई हार्दिक अनुरोध गर्दछु।
ल, एकैचोटि है। यो हाम्रो मेलौली नगरपालिका स्वास्थ्य शाखाबाट आयोजक भई आर्थिक स्रोत अथवा सामान्य पुरस्कारका लागि समेत व्यवस्था गरी यो अन्तर सर्जनात्मक हाजिरी जवाब प्रतियोगिता आधारभूत तह 1-5 लाई जुन हाजिरी जवाब प्रतियोगिताको लागि सौभाग्य दिनुभयो र यहाँहरू सबै सहभागिता हुनुहुन्छ।
यो विद्यार्थी खाँदैन, तम बस्नु। विद्यार्थी खाँदैन, हजुर बस्नु। यो मोबाइल विद्या हजुर बस्नु।
त्यो सहभागितात्मक हाजिरी जवाब प्रतियोगिताको आयोजक मण्डल तथा सम्पूर्ण यो कार्यमा कार्यरत हाम्रा सरहरू सबैलाई हार्दिक धन्यवादको लागि एकचोटि जोरदार तालीले स्वागत गर्छु। ल, प्रश्न सुरु हुन्छ, उताबाट जवाबहरू क्वेसनहरू सुरु हुन्छ।
प्रश्न चुज गर्ने पालो
हेलो
स्वस्थ रहन दिनमा कति पटक खाना खानु पर्दछ?
हेलो,
सही आन्सर। शौचालय प्रयोग गरिसकेपछि के गर्नु पर्दछ?
शौचालय प्रयोग गरेपछि साबुनले निजी हात धुने।
ल धन्यवाद है।
25, 25,
कुन खाना खानु हुँदैन है? ल धन्यवाद है।
23,
हाम्रो शरीरलाई किन पोषण चाहिन्छ?
ल
ल धन्यवाद है।
Right answer.
के खाँदा पौष्टिक हुन्छ?
दुध, दही, माछा, मासु, अन्डा।
ल धन्यवाद है।
7,
पोषण भन्नाले के बुझिन्छ?
पोषण भन्नाले के बुझ्यो त? प्रश्न बुझ्नु। पोषण भनेको के हो?
शरीरका लागि आवश्यक तत्त्वहरूलाई पोषक तत्त्व भनिन्छ।
धन्यवाद।
22।
22,
पौष्टिक खाना भन्नाले के बुझिन्छ है? अब यसमा तत्त्व खोजेको
प्रोटिन, चिल्लो पदार्थ, कार्बोहाइड्रेट।
ल धन्यवाद। पोषण नपाउँदा के हुन्छ?
रोग लाग्छ, शरीर स्वस्थ रहँदैन।
ल धन्यवाद। विकास पनि हुँदैन। दिवा खाजा भनेको के हो?
ल।
विद्यालयमा दिउँसो खाने खाजालाई दिवा खाजा भनिन्छ।
Very good.
सगरमाथाको पालो।
ग्यास्ट्रिक हाम्रो शरीरको बोसो बढाउँछ।
अब त्यो यो
दिवा खाजामा के के खान सक्छौँ?
दिवा खाजामा माछा, मासु, अन्डा, दुध, दही, घिउ।
45।
कुन प्रकारको खाजा खानु हुँदैन?
प्याकेटमा प्याक गरिएका, सडे गलेका।
दिवा खाजाले के फाइदा हुन्छ? दिवा खाजाले के फाइदा हुन्छ?
शरीर फुर्तिलो हुन्छ, शरीरमा रोग लाग्दैन, शरीर स्वस्थ रहन्छ, शरीरको वृद्धि विकास हुन्छ। 18।
स्वास्थ्य शरीरको लागि सरसफाइ किन आवश्यक छ?
रोगबाट बच्न,
प्रश्नको उत्तर दियो भने उत्तर भन्ने, उत्तर भन्ने हुनाले उत्तर भन्ने।
किन नियमित रूपमा नुहाउनु पर्दछ?
शरीरको सरसफाइ गर्न, शरीर सफा राख्न, शरीरलाई स्वस्थ राख्न, रोगबाट बच्न।
सफा पानी पिउनु किन जरुरी छ?
सफा पानी पिउन, सफा पानी पिएन भने हामीलाई रोग लाग्छ, शरीर स्वस्थ रहँदैन, शरीरमा विभिन्न किसिमका रोग लाग्न सक्छन्, शरीरका अङ्गहरूमा खराबी हुन्छ।
दाँत कसरी सफा गर्ने र दिनमा कति पटक सफा गर्ने?
दिनमा दुईपटक माझ्ने, दाँत ब्रसले माझ्ने।
सही आन्सर।
ल, 2082 साल कति महिना हो यो?
द्वितीयमा 10 मार्क दिएका सगरमाथा
2 महिना 7 गते हो होइन? हाम्रो मेलौली नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा हाम्रो यो बर्थिङ सेन्टरका प्रमुख गरिमा म्याडमबाट जुन यो अन्तर सर्जनात्मक हाजिरी जवाफ कक्षा 1 2 3 4 5 अथवा आधारभूत 1 5लाई गरायो, त्यसको लागि यो विद्यालयका तर्फबाट हामी हार्दिक आभारका साथ धन्यवाद दिन चाहन्छौँ।
तृतीय अपि हो, सान्त्वनामा
र बाँकी यो हाजिर जवाब सञ्चालन गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगी शिक्षक शिक्षिका मित्रहरूलाई पनि हार्दिक आभारका साथ धन्यवाद टक्राउन चाहन्छौँ। र बाँकी यसमा सहभागी हुने हाम्रा सबै छात्र छात्रा नानी बाबुहरूलाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। र बाँकी हाम्रो मेलौली नगरपालिका स्वास्थ्य शाखा प्रति आभार व्यक्त गर्दै त्यहाँबाट आयोजनाबाट सानो सानो पुरस्कारको रूपमा हामीलाई सहयोग गर्नुभएको छ र त्यो पुरस्कार हाम्रो विद्यालय र आयोजना सञ्चालन गर्नुहुने हाम्रा महामहिम गरिमा म्याडमबाट
11 11 भयो,
हाम्रा छात्र छात्रा भाइ बहिनीहरूले बुझ्नुहुनेछ भन्ने उ गर्दै एकचोटि फेरि नगरपालिका र हाम्रो म्याडमलाई हार्दिक धन्यवादका लागि ताली बजाइदिउँ त।
नतिजा मलाई थाहा आयो कि सबै प्रथम चाहिँ हाम्रो यो मकालु सदन भयो होइन। अब मकालु सदनको लगभग 11 मार्क आयो होइन। यो 10%मा अब यो राउन्डिङ हुनाले 11 आयो हो, कन्फ्युज होला होइन, 10मा 11 कसरी आयो भन्ने हो। अब 11 नम्बर लिएर चाहिँ प्रथम भयो मकालु। अनि द्वितीयको लागि हाम्रो 10 मार्क आएको थियो, प्रश्न सोधेर हामी चाहिँ द्वितीयमा सगरमाथा आयो, तृतीयमा अनि सान्त्वना पुरस्कारमा चाहिँ सयपाल, चौथो सयपाल भएको छ होइन। यो नतिजा छ। अब केही पुरस्कार पनि छ हाम्रो आयोजक समूह, आयोजक टिमबाट होइन, आयोजक हाम्रो नगर स्वास्थ्य केन्द्रबाट यो पुरस्कारको पनि छ। अहिले हामी चाहिँ पुरस्कार वितरणतिर जान्छौँ होइन। र अब आफ्नो अनुशासित भएर अब नाम लिने बित्तिकै समूहका प्रत्येक सहभागी विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो पुरस्कार चाहिँ लगिने जानकारी गराउँछ होइन। यो नगर स्वास्थ्य केन्द्रबाट आयोजित यो हाजिर जवाब प्रतियोगितामा हाम्रो सम्पूर्ण भइसकेको छ। हामीले नतिजा पनि प्रकाशन गरिसकेका छौँ र यो हाजिर जवाब प्रतियोगितामा सान्त्वना पुरस्कारमा सहभागी भाइ बहिनीहरूको म नाम लिनेछु र अगाडि आएर पुरस्कार लिइदिनु हुनु जानकारी गराउँछौँ र यो सान्त्वना पुरस्कार वितरण गरिदिनु हुनु हाम्रो म्याम शिक्षिका गीता नायकज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
ल ताली पिट्ने ताली।
सान्त्वना पुरस्कारमा सहभागी विद्यार्थी भाइ बहिनीहरू यो 6-5 हाम्रो कार्यक्रम थियो। कविता नेगी, कविता नेगी, उर्मिसा नेगी, उर्मिसा नेगी, सुभाष पुष्प, सरिता नायक, कल्पना पुतला। यो तृतीय पुरस्कार वितरणका लागि हाम्रा शिक्षक श्री दीपक सिंह छेत्रीज्यूलाई हार्दिक अनुरोध व्यक्त गर्दछौँ। र तृतीय समूहका सहभागी विद्यार्थी भाइ बहिनीहरू प्रतिष्ठा नायक, हितेश सिंह नेगी, उमेश नायक, सुदीक्षा पोखरेल, राजेश सिंह नायक।
धन्यवाद।
सबैलाई धन्यवाद। यसपछि हाम्रो द्वितीय स्थान ल्याउने सदन थियो हाम्रो सगरमाथा र सगरमाथा सदनका भाइ बहिनीहरूलाई पुरस्कारको लागि जानकारी गराउँछु र यो द्वितीय पुरस्कार वितरण गरिदिनु हुन हाम्रै नगर स्वास्थ्य केन्द्रका इन्चार्ज गरिमा दयालज्यूलाई हार्दिक अनुरोध व्यक्त गर्दछौँ। द्वितीय भने थियो हाम्रो सगरमाथा। सगरमाथाका भाइ बहिनीहरू अस्मिता नेगी, उषा नेगी, सञ्जिता नायक, आशिका नेगी, हितेश सिंह नायक। धन्यवाद। र यो हाम्रो प्रतियोगितामा प्रथम ल्याउने सदन थियो मकालु र मकालुका भाइ बहिनीहरूलाई त्यसको लागि जानकारी गराउँछ र यो प्रथम पुरस्कार वितरण गरिदिनु हुन हाम्रा विद्यालयको श्री भरत सिंह नेगीज्यूलाई हार्दिक अनुरोध व्यक्त गर्दछौँ। र प्रथम हुने भाइ बहिनीहरू निराजन सिंह नेगी, रिया नायक, आदर्शमा पुतोला,